30 खर्ब रुपियाँ चाहिँ मेरो माग चाहिँ म अर्थमन्त्रीलाई तुरुन्त भेट्न मागिरहेको छु, हैन। त्यो पैसो चाहिँ स्टर्लिङ पाउन्ड चाहिँ भारतमा जान्थ्यो पहिला, थोरै पेन्सन भए पनि, अनि भारतबाट आइसीमा भएर एनसीमा परिणत हुन्थ्यो। त्यो हामीले हटायौँ पहिल्यै। तर अब जे जति हामीले पाउनु छ, सिधा कुरा गर्दा भोलि के हुन्छ, यिनीहरूले चाहिँ अहिले पेन्सनलाई चाहिँ यथावत नै राख्ने, प्रतिवर्ष महँगी भत्ता बढाउँदै लैजाने। विगतमा जे विभेद भए, सुरुमा चाहिँ मैले कम्पेन्सेसन मागेको थिएँ। कम्पेन्सेसन भन्दाखेरि चाहिँ उनीहरू लाज माने, यो त बडो बेइज्जती हुन्छ कम्पेन्सेसन भनेर दियो भने अरूलाई पनि दिनुपर्छ, यसको नाम अर्को राखौँ भनेर भने मानिन। शरदराज आरनजी हुनुहुन्थ्यो उपनियोग प्रमुख, राईजी जे भए पनि पैसा हो, यसलाई गुडविल पेमेन्ट, गोर्खालीको भलोको लागि गुडविल पेमेन्ट बनाऊँ भने। अनि साथीहरूसँग छलफल गरेर ओके पैसै हो, पैसा राम्रो पायो भने गुडविल पेमेन्ट नै बनाऊँ भनेर राजी गऱ्यौँ। अहिले आएर चाहिँ फेरि अफोर्डेबल पेन्सन माग, सरी अफोर्डेबल सोल्युसन माग, हामीले दिन सक्ने कुरा मात्रै माग भनेर भन्यौँ। हामी माग्दैनौँ, तिमीहरू भन् पहिला कति दिन सक्छस्, त्यसपछि हामी कुरा गर्छौँ भनेर थामिरहेका छौँ अहिलेसम्म। र भोलि चाहिँ अहिले फेरि प्याकेजको कुरा आछ, पेन्सन यथावत रहने, अहिलेसम्म भएका क्षतिपूर्ति बापत एकमुष्ट रकमको प्रस्ताव आएको छ अरे, not officially, उपनियोग प्रमुखज्यूको अनुसार। अनि हामीले चाहिँ अहिले अर्थमन्त्रीजीलाई चाहिँ म भेट्नको कारण यसरी राष्ट्रले यति घाटा भोग्यो, अहिले सम्भावना यो छ, त्यो चाहिँ स्टर्लिङ पाउन्ड हाम्रो राष्ट्र ब्याङ्कमा आउनुपर्छ।